हरेक बहाना मार्फत चाहिँ हरेक तरिका मार्फत चाहिँ हरेक बयान मार्फत चाहिँ उसले झुक्याइराखेको अवस्था देखिन सकिन्छ। आदरणीय दर्शकवृन्दहरू, बारम्बार झुक्याएको कारणले र ठोस प्रमाण के हो भन्ने पत्ता नलागिसकेको कारणले गर्दा अमेरिकाको पुलिसले अहिले तपाईँको एफबिआईलाई चाहिँ कारवाही गर्न र छानबिन गर्न चाहिँ एफबिआईलाई जिम्मा लगाइदियो। एफबिआई भनेको फेडरल ब्युरो इन्भेस्टिगेसन, त्यहाँको टप पुलिस। अब उसले गर्ने काम के के छ भन्ने कुरामा चाहिँ जहाँसम्म मैले बुझेको छु म तपाईँहरूलाई बुझाउन चाहन्छु। त्यहाँको एफबिआई प्रहरीले चाहिँ गोप्य रूपमा, एकदमै गोप्य रूपमा चाहिँ तपाईँको छानबिन गरेर 100% प्रमाणहरू चाहिँ ल्याएर सम्माननीय अदालतलाई बुझाउँदो रहेछ। हेर्नुहोस्, र त्यो बिचमा त्यो एफबिआई जुन फेडरल ब्युरो इन्भेस्टिगेसन छ त्यसले चाहिँ तपाईँको के भन्छ प्रहरी चौकीमा पाइला पनि टेक्न नपाउँदो रहेछ। हेर्नुहोस्, तर त्यो नरेश भट्ट जहाँ छन् अहिले त्यो त जेलभित्र छ। अब एफबिआईले चाहिँ तपाईँको त्यो नरेश भट्टलाई भेट्न पाएन त्यहाँभित्र। त्यही भएर गोप्य रूपमा यो सूचनाहरू आदान प्रदान गर्ने र यो गोप्य रूपमा चाहिँ इन्भेस्टिगेसन गर्नको लागि चाहिँ प्रमाणहरू जुटाउनको लागि चाहिँ त्यहाँको प्रहरीले एफबिआईलाई चाहिँ अहिले जिम्मा दिइसकेको अवस्था रहेछ। हेर्नुहोस्, नरेश भट्ट जस्तो चलाख मान्छे र चतुर मान्छे अहिलेसम्म देखिनँ मैले, मेरो हिसाबमा बोल्दाखेरि। किन भन्नुहुन्छ भने जस्तो तपाईँको के भयो, एउटा घर बेच्ने प्रक्रिया भयो होइन, ममताको हत्या पछाडि त अब घर बेच्ने कुराहरू भयो नि त। त्यस पछाडि तपाईँको के भन्छ यता आफ्नो गाडी पनि बेच्ने कुराहरू भयो, धन सम्पत्ति के भन्छ घरबारै बेचेर ऊ चाहिँ लाखापाखा लाग्ने एउटा कुरा भयो। त्यो किन गरिरहेको रहेछ भन्नुहुन्छ भने तपाईँको जनताको आँखामा र त्यहाँको प्रहरीको आँखामा चाहिँ एउटा के भन्छ धुलो छरिरहेको रहेछ, भ्रम छरिरहेको रहेछ। आफ्नै श्रीमती मारेर होइन घरको गार्डनमा, त्यहाँ अब अमेरिकाको चाहिँ एउटा हुँदो रहेछ क्याम्प फायर गर्ने चाहिँ घरको गार्डनतिर घरको नजिकैतिर हुँदो रहेछ होइन। सन् 2008मा आफ्नै श्रीमती मारेर चाहिँ क्याम्प फायर गर्ने ठाउँमा लिएर गएर होइन आफ्नै श्रीमतीको शरीर चाहिँ टुक्रा टुक्रा पारेर तपाईँको पकाएर त्यो मासु चाहिँ त्यहाँको अन्य व्यक्तिहरूलाई दिएको भन्ने पनि बुझियो 2008मा। उनले पनि, नरेश भट्टले पनि आफ्नो गर्लफ्रेन्डहरूसँग मिलेर, आफ्नो गर्लफ्रेन्डसँग मिलेर ममताको हत्या गरेर त्यही प्रक्रिया त अपनाएका होइनन्, गरेको हुनसक्छ नि त। र एउटा कुरा त्यो, अर्को कुरा तपाईँको अमेरिकामा यस्तो यस्तो सामानहरू पाइँदो रहेछ जसले चाहिँ तपाईँको एक थोपा त्यो केमिकल यहाँ हाम्रो हातमा लगाएर थोरै पानी हालिदियो भने यो हात पानी बराबर हुँदो रहेछ। हेर्नुहोस्, सेकेन्डभरमा। नमस्कार यहाँहरू सबैमा, म लोकनाथ आचार्यको तर्फबाट र आज पनि यहाँहरू सामु चाहिँ मैले अमेरिकाको भर्जिनियामा हराइरहेकी महिला नेपाली चेली ममता काफ्लेको घटनाक्रम के कस्तो हुँदैछ, के हुँदैछ भन्ने विषयमा थोरै जानकारी लिएर उपस्थित भएको छु। 2081 साल भदौ 12 गतेबाट हराइरहेको नेपाली चेली ममता काफ्ले चाहिँ अहिलेसम्म पनि न सास छ न लास छ। खोजी कार्य धेरै भइराखेको छ, तैपनि कुनै पनि प्रमाणहरू अहिलेसम्म ल हराएको छ, हत्या भएको छ भन्ने कुराहरू पनि पत्ता लागेको छैन। तर त्यहाँको अमेरिकन पुलिसले यो हत्या नै भएको छ, हराएको छैन भन्ने चाहिँ एउटा सार्वजनिक मिडियामा चाहिँ त्यहाँनिर भनेको छ त्यहाँको प्रहरीले। र वास्तविक कुरा के हो, कस्तो हो, के भइरहेछ भन्ने कुरामा म तपाईँसँग जोडिन आइसकेको छु। योभन्दा अगाडि पनि तपाईँको धेरैवटा प्रमाण फेला पर्दा पनि सम्माननीय अदालतले चाहिँ नरेश भट्ट चाहिँ दोषी छैन है भनेर चाहिँ एउटा के भन्छ तपाईँको सम्माननीय अदालतले त्यसरी बयान गरिदिएको थियो। हेर्नुहोस्, त्यसरी दिएको थियो। तर नरेश भट्टको प्रत्येकवटा अहिलेसम्म जतिवटा बयान भयो त्यो सबैमा फरक फरक किसिमको बयान भेटिएको छ। त्यो आधारले पनि एउटा यो कारणले चाहिँ गर्दाखेरि ममता काफ्लेको केसलाई उथल पुथल बनाएको छ, हो कि होइन कि भन्ने एउटा शङ्काको दायरामा यो केस पुगिसकेको छ। र पछिल्लो स्थितिमा सम्माननीय अदालतमा भइरहेको एउटा छलफलले त्यहाँनिर के निष्कर्ष निकाल्यो, ग्रान्ड जुरी मार्फत चाहिँ म जान्छु भनेर चाहिँ नरेश भट्टले प्रस्ताव पेश गरे। अदालतले पनि नरेश भट्टको पक्षमा वकालत गरिदियो, ग्रान्ड जुरी मार्फत जान्छु भन्दा पायो उसले। तर त्यहाँको ग्रान्ड जुरी मार्फत गइसकेको लगभग 3 देखि 4 दिन नबित्दै फेरि नरेश भट्टको पक्षको वकिलले चाहिँ के गरिदियो, ग्रान्ड जुरी मार्फत नजाउँ, अब चाहिँ तपाईँको स्पिडी ट्रायलबाट जाउँ भनेर चाहिँ भर्जेनियाको कानुन अनुसार चाहिँ जाउँ, भर्जेनियाको नियम कानुन अनुसार जाउँ भनेर चाहिँ त्यहाँको एउटा स्पिडी ट्रायलद्वारा चाहिँ अहिले गइराखेको छ। र त्यो बिचमा अब कुनै पनि एउटा रहस्यमय तथ्य चाहिँ के आएको छ भने तपाईँको त्यहाँको प्रहरीले पनि कुनै पनि अहिलेसम्म पनि कुनै पनि प्रमाणहरू हामीले फेला पार्न सकिएन र नरेश भट्ट चाहिँ दोषी नै हो भन्ने ठहर्याउन पनि सकिएन। भनिसके पछाडि त्यहाँको प्रहरी र त्यहाँको अदालत मार्फत चाहिँ अहिले नरेश भट्ट र ममता भट्टको बिचमा फाटो सम्बन्ध ल्याई ऊ हराइरहेको पनि धेरै भयो। त्यो विषयलाई लिएर चाहिँ अहिले नरेश भट्टले चाहिँ तपाईँको हरेक बहाना मार्फत चाहिँ हरेक तरिका मार्फत चाहिँ हरेक बयान मार्फत चाहिँ उसले झुक्याइरहेको अवस्था देखिन सकिन्छ। आदरणीय दर्शकवृन्दहरू, बारम्बार झुक्याएको कारणले र ठोस प्रमाण के हो भन्ने पत्ता नलागिसकेको कारणले गर्दा अमेरिकाको पुलिसले अहिले तपाईँको एफबिआईलाई चाहिँ कारवाही गर्न र छानबिन गर्न चाहिँ एफबिआईलाई जिम्मा लगाइदियो। एफबिआई भनेको फेडरल ब्युरो इन्भेस्टिगेसन, त्यहाँको टप पुलिस। अब उसले गर्ने काम के के छ भन्ने कुरामा चाहिँ जहाँसम्म मैले बुझेको छु म तपाईँहरूलाई बुझाउन चाहन्छु। त्यहाँको एफबिआई प्रहरीले चाहिँ गोप्य रूपमा, एकदमै गोप्य रूपमा चाहिँ तपाईँको छानबिन गरेर 100% प्रमाणहरू चाहिँ ल्याएर सम्माननीय अदालतलाई बुझाउँदो रहेछ। हेर्नुहोस्, र त्यो बिचमा त्यो एफबिआई जुन फेडरल ब्युरो इन्भेस्टिगेसन छ त्यसले चाहिँ तपाईँको के भन्छ प्रहरी चौकीमा पाइला पनि टेक्न नपाउँदो रहेछ। हेर्नुहोस्, तर त्यो नरेश भट्ट जहाँ छन् अहिले त्यो त जेलभित्र छ। अब एफबिआईले चाहिँ तपाईँको त्यो नरेश भट्टलाई भेट्न पाएन त्यहाँभित्र। त्यही भएर गोप्य रूपमा यो सूचनाहरू आदान प्रदान गर्ने र यो गोप्य रूपमा चाहिँ इन्भेस्टिगेसन गर्नको लागि चाहिँ प्रमाणहरू जुटाउनको लागि चाहिँ त्यहाँको प्रहरीले एफबिआईलाई चाहिँ अहिले जिम्मा दिइसकेको अवस्था रहेछ। हेर्नुहोस्, र यो बिचमा जहाँसम्म मलाई लाग्छ यो केस अझ जटिल बन्दै गएको छ। किन भन्नुहुन्छ भने नरेश भट्ट जस्तो चलाख मान्छे र चतुर मान्छे अहिलेसम्म देखिनँ मैले, मेरो हिसाबमा बोल्दाखेरि। किन भन्नुहुन्छ भने जस्तो तपाईँको के भयो, एउटा घर बेच्ने प्रक्रिया भयो होइन, ममताको हत्या पछाडि त अब घर बेच्ने कुराहरू भयो नि त। त्यस पछाडि तपाईँको के भन्छ यता आफ्नो गाडी पनि बेच्ने कुराहरू भयो, धन सम्पत्ति के भन्छ घरबारै बेचेर ऊ चाहिँ लाखापाखा लाग्ने एउटा कुरा भयो। त्यो किन गरिरहेको रहेछ भन्नुहुन्छ भने तपाईँको जनताको आँखामा र त्यहाँको प्रहरीको आँखामा चाहिँ एउटा के भन्छ धुलो छरिरहेको रहेछ, भ्रम छरिरहेको रहेछ। त्यो सबै भ्रम हो। हेर्नुहोस्, त्यो सबै भ्रम हो। किन भन्नुहुन्छ भने यतापट्टि उसलाई झुक्क्याएर ल यता घरबार त्यो गाडी यता बेच्यो उता बेच्यो त्यो गर्यो त्यो गर्यो भनेर त्यहाँ चाहिँ त्यहाँको त्यो ध्यानाकर्षण गराएर ममता काफ्लेलाई अर्कै ठाउँमा लगेर चाहिँ मार्ने उसको प्लान देखियो। हेर्नुहोस्, यदि त्यो होइन भने त्यो टेस्ला गाडी जुन ममता काफ्लेको चोइसमा किनेको थियो है त्यो गाडी भन्ने कुरा अहिले धेरैवटा सञ्चार माध्यमबाट सुन्न पाइन्छ। अब त्यो किनिसके पछाडि गाडी किनिसकेपछि जब ममताको हत्या भयो, हत्या भइसके पछाडि तपाईँको त्यो गाडी चाहिँ एकदम तुरुन्तै बेच्न खोज्यो। किन बेच्न खोज्यो? घर तुरुन्तै बेच्न खोज्यो। किन बेच्न खोज्यो भन्दा तपाईँको त्यो ध्यान भड्काउनको लागि हो क्या त्यो। अब अनुसन्धानको क्रममा त तपाईँको अब त्यो गाडी कहाँ छ, घरमा के भयो, त्यो चढिरहेको गाडी एक्कासी हराउँदाखेरि चाहिँ बा त्यसमा पनि छ भन्ने एउटा शङ्काको रूपले चाहिँ तपाईँको गाडीतिर पनि लाग्छ मान्छे होइन। त्यो गाडीतिर लागिसके पछाडि त्यो ममताको शवहरू जति छ मारिएकै भनौँ, अब सबै सम्पूर्ण कुराहरूले चाहिँ यो मारिएको भन्ने सत्य तथ्य नै बाहिर निस्किसकेको छ भन्दा पनि हुन्छ। तर एउटा यत्रो प्रमाणहरू हुँदा पनि सम्माननीय अदालतले अझै यो चाहिँ गलत हो है, यो चाहिँ दोषी ठहर गर्न सकेको छैन, त्यही भएर अहिलेसम्म चाहिँ हराएको भनेर दिएको छ है। तर हामीले चाहिँ हत्या नै भनौँ, केही फरक पर्दैन। अब तपाईँको हरेक बहाना हरेक बहाना गर्यो हेर्नुहोस्। र अर्को रोचक कुरा त अझ बाँकी नै छ। रोचक कुरा त तपाईँको नरेश भट्टको तीनवटा गर्लफ्रेन्ड जहाँसम्म सार्वजनिक भएको, एउटा नादिया भयो होइन अहिले सार्वजनिक भएको, जसले चाहिँ ममता काफ्लेको चाहिँ एकदम साथी, बेस्ट साथी नादिया नाभारू थियो है। त्यो पछाडि तपाईँको अरू दुईजना अहिले सार्वजनिक भएको छ हेर्नुहोस् होइन, हामीले पनि सञ्चार माध्यमबाटै लिएको कुराहरू यो। तपाईँको दुईजना अहिले जहाँसम्म मलाई लाग्छ नरेश भट्टले चाहिँ छोरी मान्छेको एउटा आफ्नो गर्लफ्रेन्डको लागि आफ्नो श्रीमती मारेको हो कि भन्ने आशंका पनि मलाई लाग्छ। किन भन्नुहुन्छ भने ममता काफ्ले स्वयं आफूले पनि भनेको छ, कुनै एउटा अडियो सार्वजनिक भएको थियो, मैले त्यहाँ सुनेको थिएँ, त्यहाँ पनि ममता काफ्ले आफैले भनेको छ कि उनलाई उसको लभ परेको, लभ परिसके पछाडि उसलाई बिहे गरेर घरमा लग्यो, घरमा लगिसके पछाडि पुरानो गर्लफ्रेन्ड, नरेशको पुरानो गर्लफ्रेन्डलाई बारम्बार भेट्न जाने होइन, बारम्बार कुरा गर्ने, त्यो कुराहरू चाहिँ भइराखेको थियो। त्यही कुराले गर्दाखेरि पनि नरेश भट्टको फेरि बानी बेहोरा के रहेछ भन्नुहुन्छ भने तपाईँको उसले चाहिँ प्रत्येक केटीलाई फ्रेन्ड रिक्वेस्ट पठाउने, नयाँ नयाँ आइडीहरू बनाउने, फेसबुक आइडी बनाउने, त्यस पछाडि तपाईँको फ्रेन्ड रिक्वेस्ट पठाउने, बोल्ने होइन। उसले नरेश भट्टले भने जस्तो केटीहरूले मानिदियो भने ओके राजी खुसी हुने, त्यसमा यदि मानेन भने गाली गर्ने, नेपालीबाट गाली गर्ने, त्यो प्रविधिको मान्छेले गर्दाखेरि पनि यसले चाहिँ गर्लफ्रेन्डकै लागि मारेको हो कि भन्ने एउटा शङ्का पनि गर्न सकिन्छ। र यस्तै केस पहिले अमेरिकामा पनि यस्तै केस सन् 2008 मा भएको रहेछ। त्यहाँ के भएको रहेछ भने आफ्नै श्रीमती मारेर होइन घरको गार्डनमा, त्यहाँ अब अमेरिकाको चाहिँ एउटा हुँदो रहेछ क्याम्प फायर गर्ने चाहिँ घरको गार्डनतिर, घरको नजिकैतिर हुँदो रहेछ होइन। सन् 2008 मा आफ्नै श्रीमती मारेर चाहिँ क्याम्प फायर गर्ने ठाउँमा लिएर गएर होइन आफ्नै श्रीमतीको शरीर चाहिँ टुक्रा टुक्रा पारेर तपाईँको पकाएर त्यो मासु चाहिँ त्यहाँको अन्य व्यक्तिहरूलाई दिएको भन्ने पनि बुझियो 2008 मा। उनले पनि, नरेश भट्टले पनि आफ्नो गर्लफ्रेन्डहरूसँग मिलेर, आफ्नो गर्लफ्रेन्डसँग मिलेर ममताको हत्या गरेर त्यही प्रक्रिया त अपनाएका होइनन्, गरेको हुनसक्छ नि त। र एउटा कुरा त्यो, अर्को कुरा तपाईँको अमेरिकामा यस्तो यस्तो सामानहरू पाइँदो रहेछ जसले चाहिँ तपाईँको एक थोपा त्यो केमिकल यहाँ हाम्रो हातमा लगाएर थोरै पानी हालिदियो भने यो हात पानी बराबर हुँदो रहेछ। हेर्नुहोस् सेकेन्डभरमा के नरेश भट्टले पनि ममता काफ्लेलाई सिद्ध्याउनको लागि र ममता काफ्लेको सम्पूर्ण प्रुफहरू चाहिँ हटाउनको लागि, प्रमाणहरू हटाउनको लागि त्यही विधि अपनाएनन्, त्यही विधि अपनाएको होला नि त भन्ने एउटा अर्को पनि शङ्का गर्न सकिन्छ। हेर्नुहोस्, यही विषयमा लिएर सम्माननीय अदालतले अबको सेप्टेम्बर 13 मा हुने भनिएको अदालती प्रोसेसमा नरेशले आफ्नो छोरीलाई सरकारी केयर गिभरमा, सरकारी चिल्ड्रेन केयर गिभरमा चाहिँ राख्ने र आफू जब तपाईँको कानुनको दायराबाट बाहिर निस्किन्छु त्यस पछाडि मेरो छोरी म आफैसँग राख्न पाउनुपर्छ भनेर एउटा पेस गरेका छन् ममता काफ्लेको छोरी। तर त्यो छोरी मैले पाउनुपर्छ, म कसैलाई पनि दिन्न र मैले कसैलाई पनि त्यो के पनि गर्न दिन्न भनेर अदालतमा पेश गरेको छ। त्यो विषयमा छलफल हुन्छ, के अपडेट आउँछ तपाईँहरूलाई हामी जानकारी दिइहाल्छौँ। हेर्नुहोस्, र अर्को कुरा, अर्को रोचक कुरा चाहिँ तपाईँको केसम्म सुनिएको छ भनेदेखि अहिले सत्य र तथ्य कुराहरू चाहिँ यहाँ तपाईँको आइरहेको छ। किन चाहिँ आइरहेको छ भन्नुहुन्छ भने ममता काफ्लेले जुन हस्पिटलमा तपाईँको काम गर्थिन् त्यो हस्पिटलमा चाहिँ तपाईँको कालो सेडान कारमा जबरजस्ती ममतालाई लगाएको होइन, चारवटा ढोका भएको एउटा कालो कलरको सेडान कारमा चाहिँ जबरजस्ती लगाएको चाहिँ सिसी क्यामेरा फुटेजहरू बाहिर निस्किरहेको छ। अब कारमा त लगाए, लान कहाँ लगे त, उता घरमा पनि पुगिनन् होइन, हामीले सरसर्ती हेर्दा। तर त्यहाँ अर्को कुरा पनि के उत्पन्न हुन सक्छ भने तपाईँको जस्तो त्यो कारमा लगाएर कारबाट तपाईँको घरमा पुगिसके पछाडि पनि त्यहाँनिर चाहिँ तपाईँको धेरैवटा कुराहरू भयो होला र साथी साथी सल्लाह भएको थियो होला होइन, तँ यस्तो गर म यस्तो गर्छु, तँ यस्तो गर त्यो गर्छु भनेर चाहिँ त्यहाँ छलफल भएको थियो होला। त्यही कुराले गर्दा नरेशले पनि मारे होला कि भन्ने कुरा पनि त्यहाँनिर एउटा शङ्का उत्पन्न भएको छ, शङ्का गर्न सकिन्छ। र हामीले पनि बुझ्नुपर्ने कुरा के छ भने धन, पिआर होइन, गरिब दुखी भनेर यस्तो काम कहिले पनि नगरौँ। मन राम्रो होस्, सफा होस्, इमान्दारी होस्, त्योतिर हेरौँ। हामीले धन दौलत त्यो हेर्ने काम नगरौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। धन्यवाद।